धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि फागुनको महिना के कस्तो रहला त तपाईँको? राजनीतिक हिसाबले, धार्मिक हिसाबले, वैचारिक हिसाबले, कलाकार क्षेत्रहरूमा भएका व्यक्तिहरूको लागि कस्तो र जुन कलाकारी क्षेत्रको परिपाटो कस्तो रहला, सामाजिक अभियन्ता भएर अगाडि बढिरहेका व्यक्तिहरूका लागि सामाजिक अभियन्ताको रूपमा के कस्तो रहला, यो परिपाटो कस्तो रहला, तपाईँको एउटा धार्मिक क्षेत्रहरूसँग धार्मिक अभियन्ता हुनुहुन्छ, तपाईँको धार्मिक अभियन्ताको बाटो परिपाटो कस्तो रहला, तपाईँ एउटा विदेशी भनौँ न एउटा संस्थामा काम गरिरहेको व्यक्ति हुनुहुन्छ, त्यो संस्थाहरूमा काम गर्ने एउटा परिपाटो अनुभव कस्तो रहला, र तपाईँ एउटा विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ, तपाईँको यो विद्यामा परिपूर्णता अथवा कस्तो होला, यो परिपाटो तपाईँको लागि राम्रो छ या छैन, र तपाईँ एउटा व्यापारी हुनुहुन्छ, व्यापार क्षेत्र के कस्तो रहला, व्यापारको परिपाटो के कस्तो रहेको छ, तपाईँ एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ, तपाईँको राजनीतिज्ञ बाटो के कस्तो रहला अथवा परिपाटो के कस्तो रहला, र तपाईँको यो सुखको क्षेत्रहरू के कस्तो रहला, यो परिपाटो रहेको छ। यो सम्पूर्ण विषयवस्तुहरूको यो घनभूत सङ्ग्राम जुन पनि रहिरहेको छ जुन यो फागुनको महिनामा। र चार ग्रहहरूको चतुर्ग्रही राजयोग, यसको प्रभाव के कस्तो रहला तपाईँको जीवनहरूमा, शुभ उन्नत लाभ के कस्तो रहला त, के कस्तो कर्महरू गर्नको लागि तपाईँको लागि फाल्गुनको महिनामा उपयुक्त रहेको छ। हरेक तपाईँका अधुरा सपनाहरूलाई जुन अधुरा सपनालाई सफलतामा बदल्नको लागि के कस्ता कार्यहरू गर्दै जाने, यो सम्पूर्ण विषयवस्तुहरू धनु राशि अन्तर्गत रहने भएको कारणले गर्दा तपाईँको पनि धनु राशि हो भने अवश्यमेव यो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईँले यो प्रस्तुति, यो विषय, यो भिडियो अनि कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। धेरै महत्त्वाकांक्षा र धेरै विचारले युक्त भइरहेको राशि हो धनु राशि। सधैँ विवेक कहिल्यै पनि नगुमाउने, सदैव स्वच्छ विचार, स्वच्छ ज्ञान र स्वच्छ कलाले परिपूर्णता राशि हो धनु राशि भएका व्यक्ति। सदैव बोल्ने कलामा निपुणता हुन्छन्, तर कहिलेकाहीँ के हुन्छ भने जुन धनु राशि भएका व्यक्तिहरूले बोलेको कुरा कहिलेकाहीँ विवादास्पद पनि बनिदिन सक्छ, किनकि एक्लो बृहस्पति दोषकारक हुन्छ भनेर पनि भनिएको छ। बाणीको दोषी रहने गर्दछ। हरेक ठाउँहरूमा व्यक्तिलाई कमजोर बनाउनको लागि उनै एकदम अगाडि बढिरहने गर्दछ। त्यसैले कहिलेकाहीँ भने बोलेका कुराहरू भने आफैले सम्हाल्नको लागि पनि गाह्रो हुन सक्छ भनेर भनिएको छ जुन धनु राशि भएका व्यक्तिलाई। र अब तपाईँको राशिबाट धनु लग्नबाट द्वितीय लग्न भावमा चन्द्रमाको प्रभाव, द्वितीय भावमा मङ्गलको प्रभाव, तेस्रो भावमा सूर्य, बुध, शुक्र, राहु यी चार ग्रहहरूको प्रभाव, त्यस्तै गरेर चौथो भावमा शनिको प्रभाव, सातौँ भावमा बृहस्पतिको प्रभाव र नवम अनि भाग्य भावमा केतुको प्रभाव रहेर तपाईँको यो जुन तपाईँको लागि यो गोचर कुण्डली तयार भएको छ। र यो गोचर कुण्डलीको फल के कस्तो रहला त अब यो विशेष गरेर तपाईँको शरीरदेखि लिएर तपाईँको खर्चसम्मको स्थितिहरू, तपाईँको भाग्यदेखि लिएर तपाईँको सन्तानसम्मको क्षेत्रहरू, तपाईँको धनदेखि लिएर तपाईँको कार्य व्यवसाय र अनि व्यापार क्षेत्रहरूको स्थितिहरू के कस्तो रहला त यो सम्पूर्ण विषयवस्तुहरू भने हेर्दै गर्नुहोला मित्र अनि महानुभावहरू। र अब लग्नमा नै चन्द्रमाको प्रभाव तपाईँको बुद्धि विचार अनि मस्तिष्कहरूमा पनि राम्रो सोच गएर बसेको छ र तपाईँको व्यापारिक बुद्धि, व्यापारिक सोच र शुद्ध विचार तपाईँको भावनामा उत्पन्न हुने योगहरू बनिरहेको छ। कहीँ तपाईँ झुक्किनु भएको थियो, नराम्रो कर्म गरौँ गरौँ भन्ने एउटा सोच थियो भने तपाईँको पुनः त्यहाँबाट रूपान्तरित भएर तपाईँलाई अझै राम्रो बाटोतिर तपाईँलाई केन्द्रित गराइदिन सक्दछ। एउटा राम्रो सकारात्मक बाटो चन्द्रमाले अमृत सरह फलहरू भने तपाईँको बुद्धि विचार शक्तिहरूमा विशेष गरेर ल्याउन सक्नेछ। किनकि हामी सफलता हुनु, हाम्रो विचार शक्तिहरू एउटा राम्रो हुनु र विचारहरूमा क्रान्ति आउनु नै हाम्रो जीवनको सबैभन्दा ठुलो सफलता हो। त्यही सफलता भने धनु राशिले पनि प्राप्ति गर्दैछन्। दोस्रो भावमा मङ्गल गएर बसे, कहीँ अन्तर्विरोध त गराउँदैन भन्ने कुरा रहेको छ। दोस्रो मङ्गल भनेको कहीँ कुटुम्बीजनहरूसँग काहीँ बोलीको कारणले गर्दा व्यक्तिहरूसँग अलिकति झगडापन पनि व्यक्तिहरूसँग रहन सक्दछ पनि भनेर भनिएको छ। किनकि दोस्रो भाव भनेको धन भाव हो। अब दोस्रो भाव भनेको धन भाव हो र साथसाथै दोस्रो भाव भनेको पैसाको भाव हो। कुनै कारोबार गरेका तपाईँको कुनै धन पैसाहरू लगेका व्यक्तिहरूसँग यदि सम्बन्ध राम्रो बनेन, अलिकति आवेगमा आउनुभयो, केही कुराहरू बोल्नुभयो भने पनि त्यहाँ तछाड मछाड भनाभनको स्थिति पनि रहन सक्दछ सामान्य व्यक्तिहरूसँग अथवा कारोबार गरेका व्यक्तिहरूसँग। र दोस्रो भाव भनेको कुटुम्बीजनको भाव हो। कुटुम्बीजनहरूसँग पनि केही केही कारणले हुनसक्छ, आवेगमा आउनुभयो, केही बोल्नुभयो, चर्को स्वरमा बोल्नुभयो भने कसैलाई अप्रिय लाग्न सक्छ। त्यसैबाट पनि व्यक्तिको एउटा कमजोर मनस्थिति पनि विशेष गरेर रहन सक्दछ र तपाईँलाई गिराउन पनि सक्दछन्। त्यसैले आफ्नो बोलीमा अङ्कुश लगाएर तपाईँ बस्नुहोला। जुन धनु राशि भएका व्यक्तिले अन्य पब्लिक फिचरहरूमा बोल्दै गर्दाखेरि, सामाजिक सञ्जालहरूमा बोल्दै गर्दाखेरि अलि विचार भने अवश्य अलिकति पर्नुपर्ने हो अथवा विचार गर्नुपर्ने हो। र तेस्रो भावमा बृहस्पति अथवा तेस्रो भावमा सूर्य, आहा कति राम्रो। तेस्रो भावको सूर्यले व्यक्तिलाई कार्य गर्नको लागि एउटा उत्साह अनि उमङ्ग दिने गर्दछ। तेस्रो भावबाट भने सूर्य, तेस्रो भाव भने व्यक्तिको आत्मबल निढार बनाउने गर्दछ, निर्णायक भूमिकामा पुग्न सक्ने अभिलाषा अनि शक्ति दिने गर्दछ सूर्यले। तेस्रो भाव तपाईँले पत्रकारिता क्षेत्र हुनुहुन्छ, तपाईँ निष्पक्ष रहेर पत्रकारिता निभाइरहनु भएको छ। तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ निष्पक्ष रूपमा तपाईँले कार्य गर्ने एउटा वातावरण त्यहाँ तयार हुन सक्दछ। हो, तेस्रो भावमा बुध गएर बस्यो। सामाजिक सञ्जालहरूमा जो जो प्लेटफर्महरू जो जति रहेका छन्, आर्थिक उन्नत उपार्जन गर्नेहरू जसले विज्ञापनहरू खोलिरहेका छन्, यी यस्ता व्यक्तिहरूका लागि पनि विशेष गरेर बुध ग्रहले पनि व्यक्तिलाई राम्रो क्षेत्रहरूमा व्यक्तिलाई अगाडि बढ्नको लागि उसको एउटा भिजन, एउटा सिद्धान्त, एउटा विचार, आलोचक नबनेर सबैको लोकप्रियतामा बटुल्न सक्ने पावर शक्ति भने अवश्यमेव दिनेछ, राम्रो बुद्धि दिनेछ, जसले राम्रो विचार उत्पन्न हुन्छ र राम्रो विचार हुँदै गर्दाखेरि समाज रूपान्तरण गर्न बाढीमा बाढी जुदाएर अगाडि बढ्नको लागि एकदम राम्रो रहने गर्दछ। तेस्रो भावमा शुक्र, तेस्रो भावको शुक्र भने विशेष गरेर शुक्र भनेको सुखदायक ग्रह, आनन्द खोज्ने भनेर पनि भनिन्छ। अथवा तेस्रो भावमा शुक्र ग्रह गएर बसेको, यसले जीवनमा आनन्दतालाई नै खोजिरहने गर्दछ, सुखलाई नै खोजिरहने गर्दछ। र शुक्र भनेको समृद्धि हो, समृद्धितिर तपाईँले अगाडि लम्काइरहने गर्दछ, लक्ष्मी प्राप्ति भइरहने गर्दछ। अथवा शुक्रले पनि तपाईँलाई आनन्द अवश्यमेव प्रदान गरिरहनेछ। शुक्र पनि एकदम पावरफुल रहेका छन्। तर शुक्र र राहु ग्रह बसेर अलिकति स्त्रीबाट पीडित योग बने तापनि शुक्र ग्रह अलिकति बलशाली भएको कारणले गर्दा र राहुको बल कम भएको कारणले गर्दा शुक्रले नै पनि स्नेह भयो, प्रेमहरू भयो, सङ्गीतहरू भयो, यी क्षेत्रहरू कलाकारिता क्षेत्रमा लागिरहेका व्यक्ति कलाकारहरूलाई पनि एउटा राम्रो बेनिफिट अनि राम्रो नाफा भने अवश्यमेव दिनेछ। र त्यस्तै गरेर सुख भावमा शनि ग्रह आएर बस्यो। कता कता तपाईँलाई सुखको कमी त गराउँदैन, कुनै जग्गा जमिनसँग सम्बन्धित विवाद त तपाईँको उठ्दैन अथवा आउँदैन। केही जग्गा जमिनसँग सम्बन्धित केही विवाद भएका व्यक्तिहरू रहनु भएको छ भने यस्ता व्यक्तिहरूलाई अझै केही समस्या ल्याउन सक्दछ। यो त महिनाभरि नभएर सालभरिदेखि नै पहिल्यैदेखि नै यो बनेको योजना पनि छ भने पनि केही कुराहरू त्यसको उठ्न सक्दछ भनेर भनिएको छ। र अन्य महिनाको तुलनामा तपाईँको मातासँग अलिकति नबन्न सक्दा, अलिकति तपाईँबाट माता रुष्ट हुनुहुन्छ भन्ने जस्तो स्थिति कता कता रहन्छ कि जस्तो यहाँ देखिरहेको छ। किनकि तपाईँको सुख भावमा शनि ग्रह गएर बस्यो, किनकि जहाँ शनि बस्छ त्यहाँ विनाश गर्छ भनेर भन्छ नि, हो। त्यसैले अलिकति सुखको कमी अवश्यमेव गराउने हो र व्यक्तिहरूलाई सन्तुष्टि बने अवश्यमेव दिन सक्ने छैन। यो आत्मालाई खुसी कहिले पनि बनाउन सक्ने छैन। हरेक चिज छ, गाडी छ, घोडा छ, घर छ, बगला छ, चौपायाहरू छन्, सबै चिजहरू छन्, तर पनि तपाईँलाई पनि एउटा ओहो मसँग सबै चिज छ र भन्ने जस्तो स्थितिसम्म पनि तपाईँलाई पुर्याइदिन सक्दछ। त्यस्तै गरेर सातौँ स्थानमा बृहस्पति ग्रह, सातौँ भावको बृहस्पतिले भने व्यक्तिलाई बुद्धिजीवी बनाउँछ, परिवारजनसँगको सम्बन्ध राम्रो बनाउँछ, स्त्री पुरुषको सम्बन्ध एकदम राम्रो बन्छ। अथवा यिनीहरूमा केही झगडाका योगहरू बनेका थिए, मनमुटावका योग स्थितिहरू बनेका थिए भने ती मनमुटाव मेटिएर जाने गर्दछ भनेर पनि भनिएको छ। सातौँ स्थान भनेको विदेशसँग जोडिएको र करियर अनि भाग्यसँग जोडिएको भाव पनि हो र यसैले व्यक्तिको करियर क्षेत्रहरू पनि राम्रो बनाउन सक्छ भने स्त्रीको सहायताले, स्त्रीको कारणले तपाईँको करियर क्षेत्र पनि राम्रो बन्दै जान्छ, सुन्दर बन्दै जान्छ पनि भनेर भनिएको छ। सातौँ बृहस्पतिले भने सन्तानको पराक्रममा पनि वृद्धि हुँदै जाने गर्दछ र साथसाथै कर्म क्षेत्र पनि एउटा राम्रो बन्दै जानेछ। व्यक्तिलाई कर्म गर्नको लागि एउटा प्रेरणा, कर्म गर्नको लागि एउटा विचार, कर्म गर्नको लागि एउटा सिद्धान्त अगाडि बढ्दछ पनि भनेर भनिएको छ। त्यसैले शुभ रहेको छ। त्यसैले भाग्यभावमा अब केतु ग्रह आएर बस्यो। भाग्यभावको केतु ग्रहले भने व्यक्तिलाई एउटा भाग्यवान तुल्याउने गर्दछ। केतु ग्रहले व्यक्तिहरूलाई भने जीवनलाई उन्नति प्रदान गर्छ र जीवनलाई उन्नत जीवन प्राप्ति गरेर सफलता दिन्छ भनेर भनिएको छ। हो, त्यसैले केतु ग्रहले पनि अवश्यमेव तपाईँको भाग्य नै बदल्ने हो। जुन फागुनको महिनामा अवश्यमेव भाग्यवान योगहरू पनि अवश्यमेव रहिरहेको छ र तपाईँले अवश्यमेव भाग्यवान अवश्यमेव बनाउनेछ।
भन्दै आजको यो विशेष गरेर कालपुरुषको नवम राशि अनि धनु राशि विशेष प्रस्तुतिबाट।